हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नि फाइन छु। आज चाहिँ कपडा धुन आएको कि खोलामै, यस्तो खोलामा आएको, त्यो कपडा धोएर ऊ घर फर्किनु पर्ने। हिजो बाबुले नुहाइदिएको के, त्यहाँ के भन्छ अरे, कुलामा पानी आउँथ्यो, सजिलो हुन्थ्यो है, रमाइलो हुन्थ्यो धुने जति पनि कपडा। अब त घर ऊ माथि छ, यहाँ आउनुपर्छ खोला। त्यो झ्याउ कहिले मान्छे घरमा हुनुहुन्छ, कहिले हुनुहुन्न, झ्याउ हुन्छ है। त्यो अब सधैँ हुने कुरा भएन नि त, कहिले काम परेर कोही हुनुहुन्न, त्यतिखेर कपडा कति धेरै हुन्छ कि धुने, धेरै कपडा हुन्छ नि त, त्यो भएर पनि समस्या हुन्छ भने। अस्ति कस्तो धो भएको थियो मलाई बा। हाम्रो आन्टीहरूले थ्रेसर लगाउन लागिरहनु भयो, थ्रेसर लगाइराख्नु भयो। हाम्रो त के गर्ने र खै, अड्डीको बन्दै भइगयो, के भइगयो। ओहो, बिग्रिया थ्रेसर रहेछ क्या हो, कि धेरै हाले यिनीहरूले। काँचो धान भएर हो क्या? ओहो नि। काटेर पनि थ्रेसर लगाएर पनि सकिगयो, आफ्नो त के गर्ने र, अत्तो पत्तो छैन, कहिले हुने हो कहिले हाम्रो त। हाम्रो त काटिसकेको छैन त, के भन्छ, सुक्खा चाहिँ काटेछ, हाइब्रिड बिन्देश्वरी के अरे, त्यो बिन्देश्वरी काटेछ, हाइब्रिड काटेको छैन के, त्यही भएर त्यस्तै छ हाम्रो त। म त गएन, म त आफ्नै त गएको छैन है, अरूको के जाने। उसलाई हेर्नै बस्ने मेरो काम भनेको यही हो, उसलाई हेर्ने, उसले मलाई हेर्छ, मैले उसलाई हेर्ने, अनि बस्ने। कहाँ कहाँ के गाउँ बसौँला म भन्ने, तिमी जस्तो गाउँ बस्ने मानि भन्ने। निकान्छ लिँदै आउला थियो, छुनुमुनुलाई लिँदै आउला थियो। छुनुमुनु, ए छुनुमुनु, गाउँ डुल्ला घर जाने होइन? कस्तो गाउँ डुल्या? म त यिनी कहाँ गइन्, यिनी कहाँ गइन् भनेर आउला थिएँ। हामी घर जाने हो क्या? घर जाऊँ क्या हुन्छ? आऊ आऊ, जाऊँ जाऊँ जाऊँ, आऊ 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 आऊ, घर जाऊँ घर। धानको बिचमा? के धानको बिचमा लगेर बसालिदिने हो? चिन्न सकिन्न धानको बिचमा। आन्टी, यति हो धान सबै थोरै भयो कि धेरै भयो यो धान? यत्रो खेतको त्यहाँसम्मको यो धेरै हो कि थोरै हो? पोहोर त धेरै निस्केको त। अन्तजाम हो कि इन्तजाम गर्न जान्दैन क्या? कहाँ जानु नि लुगा लाएर? बाबाले उही नारायणपुर बेचिदिनुहुन्छ अनि थाहा पाउनुहुन्छ। आज तुलसी पूजा हो त, किन गरेनौ?
भन्नुपर्छ बिहानै। माला लगाइदिनु पर्थ्यो अरे।
माला लगाइदिनु पर्थ्यो रे।
अरे।
पर्छ रे। अरू के गर्नु पर्छ रे?
के गर्नु पर्छ अरे?
तुलसी विवाह गरिदिने भने अनि म त व्रत बस्दैन थिएँ। यिनी त बिहान साँझ पूजा गर्ने भक्ति हो भन्ने। कसले खाने भन्थ्यो?
तपाईँ भन्नु भएन रे।
कसले खाने भन्थ्यो, हँ? कसले खाने भन्थ्यो? हँ? ए दिदी, कहाँ मरे? भित्र मरिए? छोरी कस्तो छ? यसो हामीले आज तुलसी पूजा नै गरेनौँ कि, किनकि हामीलाई यादै भएन कि। साँझ त, हिजो साँझ त मम्मीले भन्नुभएको थियो तुलसी पूजा गर्ने भनेर। बिहान चाहिँ चिया खाएर गुट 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 पारेर, गुट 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 पारेर, गुट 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 पारेर त हराएर नि गुट गुट गुट। अनि मम्माले गुट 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 पार्यो। मम्मा यसो त तिमी जन्मेदेखि व्रतै बस्दैन नि, तिमीलाई बुबु पुग्दैन भनेर व्रतै बस्दैन मम्मा, आन्टी बस्ने हो र, आन्टी एक थाल भातमा बसिगयो व्रत हो र कि लाइटमा घरमा तिन तिनजना भएर नि खतम भयो कि। ए माइली दिदी, ए माइली दिदी, बाहिर निस्किनु, कम here. English त, इङ्ग्लिस त काम पर्यो अर्जेन्ट। अर्की नानी पनि भयो कि त्यो। रोशनको यादले गटक गटक भएर यिनी कालो निलो हुन लाग्यो। रात नपरोस् भन्छन् यिनले, दिउँसो मात्रै हुने कुन ठाउँ हो, कसैले सम्पर्क गरिदियो। रातै नपर्ने दिउँसो मात्रै भइरहने। छोरा पनि हाँस्छ त अन्टीका दुःख सुनेर। निशाना अन्टीका दुःख सुनेर हाँस्छ। सबले तिम्रो छोरा हो, तिम्रो छोरा भन्छन्, कोहीले भन्दैनन् मेरो छोरा भनेर। मेरो हो नि, मेरो हो नि छोरा त नि। हाँ? हो? अन्टीको छोरा भन्थे? हो? अनि तिमीले फेरि मम्माको छोरा भनेको थिएनौ? काँसो लाग्यो।
थुक, थुक, थुक।
अहिले हुन्छ भन्छ। अहिले थुक्छ अहिले।
अनि यसको बल्ल ल्याइले।
साना, यिनी देखिन्छन् र क्या आमा जस्तो। त्यही भएर त भन्दा अनि यिनको छोरा भनेर। म यति यत्रो माङ्गो आमा हुँदा हुँदा यत्रो ढोर लाग्छ, ढोर लाग्छ आमा हुँदा हुँदै। हेर्नु त, आज तुलसी पूजा हो, तपाईँ कति थालमा भातमा पूजा गर्नुभयो? पूजा गर्नु भएन आज? गरे छैन अझै? व्रत त बस्नुभयो। कसले भन्थ्यो? लाटो भइहाल्छन्। यस्ता यस्ता नमुना मान्छे भएर हाम्रो घर र यहाँको घर पूजा नभए। लेखेको छ तुलसी पूजा हो, भित्ते पात्रमा हेर्नु क्यालेन्डरमा।
भोलि पूजा हुन्छ कि?
भोलि गर्ने। यहाँ त कसले भन्थ्यो भन्नुहुन्छ ढङ्गैसँग। थाहा भए त बस्ने। हामी त यता भात यही बस्ती। पोहोर त बस्यो नि यहाँ। अहिले त हरायो। बिहान हामी व्रत बस्ने भनेको मैले यिनलाई बोलाएँ, यिनी बाहिर थिए। अनि श्रीषा, श्रीषा भने।
हेरिरहेको जस्तो भयो त मलाई।
त्यही त पहिले बोलाएको थिएँ कि, अनि के पछि तिमीले चिया खाँदा मैले हेरिरहेको थिएँ नि, तिमीलाई के गर्नलाई बोलायो भन्ने कुरा बिर्सेँ मैले। चिया खाइसके सम्झेर तिमी चिया खान सक्ने बित्तिकै आज त व्रत बस्ने होइन र भने के हो त? पछि सम्झेर तिमी फेरि कतिखेर आयो भित्र आउँला र चिया खाउँला भने जस्तो गरेर आएर घटघट पारिदिनु।
बोलाएर माथि के चिया खान, चिया खान भने सिसियान झन् पाल्नु भाँडा माझ्छु अनि खाऊँ भने।
भित्र जाँदा पनि हेर त हेरिरहेको थिएँ मैले, किन बोलाम, किन बोलाम भनेर त। निशाना? यस्तो हाम्रो घरमा नमुना नमुना मान्छे छ। मैले भनेपछि मात्रै हुने अरे क्या भन्नु। हाम्रो पूजै भएन। एक थाल भातमा पूजा भयो।
ए विकास बाबु।
घुम्न जाने होइन, घुम्न जाने होइन। आइजानु भन्यो न। जान लाग्यो बाबु, झन्डै नलगेर जान लाग्यो। हेर्नु यहाँ एउटा जुत्ता लाउनु भयो, एउटा जुत्ता। पानी हालिदिने हो मुखमा।
कतै हो म त।
के लाग्नु त बाबु तिमीले?
हजुर।
घुम्न जाने मान्छे।
के लाग्ने हो त?
उहाँ त महँगो महँगो हुन्छ, एउटा चाउचाउ किन्नु 40-50 पर्छ अरे।
लग्दै हो चार्जर, डोरा चार्जर।
खाने नि खाने।
अब खाने त बाटोमै हुन्छ।
हुन्छ बाटो।
राधे।
यसलाई भोकले नमारे है, खाए है खाए।
ओके गाइस, आजको भिडियो चाहिँ यति नै, किनकि अब रात परिसक्यो नि त। आज यतिखेरसम्म भिडियो पोस्ट गरेको छैन कि, किनकि अब त्यहाँहरू घुम्न जानुभयो, फेरि खाना बनाउनु लाग्यो कि, पाहुनाहरू आउनुभयो नि त, अनि मैले फेरि खाना बनाउनु पऱ्यो कि, पाहुनाहरू चाहिँ बाहिर बस्नु भयो। आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.